आगन्तुकहरूमा हार्दिक स्वागत। आज रामचन्द्रमान सिंहज्यूद्वारा लिखित समृद्ध दीर्घायु एउटा फरक नयाँ विषयवस्तुको एउटा पुस्तकको प्रकाशन हुँदै विमोचन हुँदैछ र यसको कार्यक्रमको आयोजन शुभारम्भ the musical जर्नीले आयोजना गरेको छ। शुभारम्भ the musical journey मूलत एउटा साङ्गीतिक संस्थान हो। यसले विगतमा नारायण गोपाल लगायत अन्य कलाकारको सम्झनामा कार्यक्रमहरू गर्दै आएको छ। नेपाली सङ्गीत 100 वर्ष पुगेको बेलामा रुची सांस्कृतिक केन्द्रमा पनि यसको कार्यक्रम आयोजना गरिएको थियो र आज फरक विषयवस्तुका लागि शुभारम्भ the musical जर्नीले यो आयोजना गरेको छ। आजको कार्यक्रमको उपस्थिति अरू साहित्यिक कार्यक्रमभन्दा फरक हुनेछ, किनभने यो विषयवस्तु पनि फरक र सबै क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको छ। सिभिल एभिएसनबाट लेख्ने प्रतिनिधित्व गर्ने त्रिरत्न मानन्धर हुनुहुन्छ, चलचित्रकर्मी अशोक शर्मा हुनुहुन्छ, चलचित्र वितरक गोपाल गाजी कायस्थ हुनुहुन्छ, त्यसबाहेक हाम्रा थुप्रै चिकित्सकहरू हुनुहुन्छ, त्यसै गरी कवि लेखकहरू, मुक्तकारहरू हुनुहुन्छ। सबैलाई समस्तमा हार्दिक स्वागत। म सबभन्दा पहिला अरू कार्यक्रममा जस्तै हुने एउटा सामान्य रिहर्सल गर्छु आसन ग्रहणको। मञ्चमा आसन ग्रहण गरिदिनु सबभन्दा पहिला लेखक रामचन्द्रमान सिंहज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरिकन पुस्तक बारेमा आफ्नो सरिँदै टिप्पणी गरिदिनु हुन प्राध्यापक डाक्टर सनत कुमार बस्तीज्यू र उहाँलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्छु। त्यसै गरी हामीले एकदम मन पराएको कवि चिन्तक स्नेह सामीज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। कवि प्राज्ञ लक्ष्मी मालीज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। र त्यसै गरी आजको पुस्तक अलिक फरक शैलीले यसको विमोचन हुँदैछ। कार्यक्रम पनि धेरै ठाउँमा छोटो हुन्छ भन्छ, तर आज कार्यक्रम छोटो नै छ। त्यसले गर्दा अब यहाँ लामो बोल्नुभयो भने डाक्टर साहबले मात्रै हो, अरूले बोल्नुहुन्न। त्यसै गरिकन शुभारम्भ the musical जर्नीका तर्फबाट गायक सङ्गीतकार शैलेश सिंहलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। हामी एकदम फरक फरक क्षेत्रबाट छौँ, परिचय नभए पनि यहाँ म जतिलाई चिन्छु सबैजनालाई फेरि एकपल्ट नमस्कार। हाम्रो वरिष्ठ साहित्यकार मधुवन पौडेलजी हुनुहुन्छ, मदन कुमार भट्टराईजी हुनुहुन्छ, त्यसै गरी हाम्रो कवि विक्रम भक्त जोशी, जसलाई हिजो सनत कुमार बस्तीजीले वैधानिक रूपमै कवि भनिदिनु भएन। र कार्यक्रमको शुभारम्भ the musical जर्नीका तर्फबाट स्वागत मन्तव्यका लागि म गायक सङ्गीतकार इन्जिनियर शैलेश सिंहलाई यहाँ आमन्त्रण गर्दछु।
नमस्कार, धन्यवाद मेरो आदरणीय गुरुवर दाई प्रकाश सायमीमा यो अवसरको लागि। उहाँ मेरो लागि जीवनमा प्रेरणादायी जहिले पनि रहनुभएको छ। साहित्य, सङ्गीत, दर्शन, चलचित्रमा कस्ता कस्ता चिजहरू हुन्छन्, कस्तो किताब पढ्नुपर्छ भन्ने सधैँ मलाई गोरेटो उज्यालो देखाइरहनु हुने गरिरहनु भएको छ। म आभारी छु। धन्यवाद प्रकाश दाई यो अवसरको लागि। अघि प्रकाश दाईले भनेअनुसारै शुभारम्भ the musical journey अग्रस्रष्टा कलाकारहरूको गायन कृतिलाई फेरि नयाँ पुस्तामा पुस्तान्तरण गर्नको लागि लगभग 2067 सालतिर मेरो प्रतिभाशाली एक सङ्गीतकार प्रवीण बराइलीज्यूको आग्रहमा यो संस्था अगाडि बढाउने एउटा जमर्को रह्यो। त्यसको अभिभावकत्व चाहिँ प्रकाश सायमीज्यू र चलचित्रकर्मी निर्देशक चेतन कार्की पिताज्यू भन्छौँ हामीले स्नेहले उहाँलाई। उहाँ त अहिले हामी माझ पार्थिव शरीर हुनुहुँदैन, तर उहाँहरूको अभिभावकत्वमा चाहिँ हामीले त्यो चाहिँ सुरु गर्दै गर्दै यो संस्था सङ्गीत र गायनमा मात्र नभइकन साहित्यमा पनि केही टेवा पुर्याउनुपर्छ भन्ने हेतुले आजको दिनसम्म श्री रामचन्द्रमान सिंहज्यूको यस लिखित किताबको यो परिचर्चा, यो विमोचनको यो चाहिँ सङ्घारमा हामी आइपुगेका हौँ। अब रामचन्द्रमान सिंह दाईसँगको परिचय मेरो हालसालै छोटो भए पनि मलाई धेरै अगाडिदेखि जीवनमा भेट भएको जस्तो एउटा यसको चाहिँ मलाई अनुभव हुन्छ। म अलिकति परिवारसँग पनि अलिकति नजिक भएको कारणले गर्दाखेरि उहाँको पूर्णाङ्गिनी यहाँ हामी माझ हुनुहुन्छ धेनुलक्ष्मी सिंहज्यू। Every successful man behind woman भन्ने त हो है, तर every successful woman behind man पनि भनेर त्यो भाइसे वर्षादेखिको परिवार चाहिँ मलाई उहाँहरूकै लाग्यो। किनभने रामचन्द्रमान सिंह दाईले आफ्नो अर्धाङ्गिनीले कोर्नुभएका कविताहरू सबै लुकेर बसेका कविताहरूलाई फेरि सङ्कलित गरेर एउटा किताबको रूपमा गत 2-3 वर्ष अगाडि एउटा किताबको रूपमा मूर्त एउटा रूप दिनुभयो। उहाँहरूले एकले अर्कालाई यो साहित्यप्रति, यो चाहिँ लेखनप्रतिको यो चाहिँ अनुराग, यो चाहिँ प्रेरणा यो बिरलै परिवारमा देख्न पाइन्छ भन्ने लाग्छ मलाई। अब जहाँसम्म लाग्यो आजको विमोचन हुने किताब, अलि मैले दाइलाई रामचन्द्रमान सरलाई पनि मैले सोधेँ कि यो के विधा हो, कस्तो विधा हो भन्दा यो चाहिँ समृद्ध दीर्घायु भनेपछि अब हामी जुन वृद्ध हुँदै जाँदा वा एजिङ भनेर उहाँले किताबमा उल्लेख गर्नुभएको छ, एजिङ हुँदै गर्दा कति समृद्ध र कति हामी चाहिँ आरोग्य भएर दीर्घ जीवन जिउन सक्छौँ भन्ने आस्पेक्टमा चाहिँ त्यहाँ धेरै एनालाइटिकल चाहिँ चिजहरू प्रस्तुत गर्नुभएको छ उहाँले। अलिअलि खर्र पढ्ने हिजो मात्र पनि मौका मिल्यो। यसमा छोटो रूपमा मलाई एउटा सन्दर्भ जोड्न मन लागेको चाहिँ मैले सन्त ओशोको, सद्गुरु ओशोको चाहिँ मैले गीतामाथि कृष्ण र अर्जुनको एउटा सानो संवाद मैले सुन्दै थिएँ। त्यहाँ चाहिँ कस्तो कुरा आयो भने अर्जुनले तपाईँलाई मैले कहाँ कहाँ कस्तो रूपमा कसरी भेटाउन सक्छु, तपाईँलाई मैले कस्तो कस्तो तपाईँलाई मैले ईश्वर भनेर चिन्न सक्छु भनेर प्रश्न गर्दाखेरि उहाँले चाहिँ मलाई तिमीले चिन्नको लागि जहाँ जहाँ शक्तियुक्त हुन्छ, जहाँ जहाँ कान्तियुक्त हुन्छ, जहाँ जहाँ ऐश्वर्य हुन्छ, त्यहाँ चाहिँ तिमीले मलाई भेटाउन सक्छौ, महसुस गर्न सक्छौ भन्ने प्रसङ्ग रहेछ। अब त्यो शक्तियुक्त भनेको चाहिँ एउटा नवबालकमा धेरै शक्ति हुन्छ, त्यो शक्ति गङ्गोत्री जस्तै सानो हुन्छ, तर त्यो फैलिँदै गङ्गा भएर त्यो समुद्रमा आइपुग्दाखेरि त्यसले विशाल रूप लिन्छ, त्यो चाहिँ शक्ति भयो। तर विशाल रूप गङ्गाले लिएको विशाल रूप चाहिँ त्यो चाहिँ वृद्ध भनौँ वा एजिङ भनौँ वा त्यसको सौन्दर्य ऐश्वर्यमा हुन्छ। तर त्यो ऐश्वर्य र त्यो शक्तियुक्त बिचमा चाहिँ कान्तियुक्त भनेको चाहिँ युवाहरू जो हुनुहुन्छ उहाँले आफ्नो ऊर्जा शक्तिलाई चाहिँ श्रेष्ठतमभन्दा श्रेष्ठतम ठाउँहरूमा आफूलाई चाहिँ उपयोग गर्नुहुन्छ भने चाहिँ एक कान्तियुक्त युवकको चाहिँ एउटा चाहिँ फुलफिल एउटा हुने जिन्दगी हुन्छ। र शक्तिमान बच्चा चाहिँ कान्तियुक्त भइकन अनि समृद्ध ऐश्वर्यवान एउटा चाहिँ वृद्ध हुन्छ भन्ने जुन प्रसङ्ग छ, यो अलिकति अध्यात्मले मैले अलिकति जोड्न खोजेको चाहिँ यो किताब पढ्दै गर्दा सायद अन्तिममा हामीले यो चिजहरूलाई समष्टिगत रूपमा बुझ्नेछौँ वा अध्यात्मतिर हाम्रो एउटा अर्को फड्को हुनेछ भन्ने मलाई लागेको हो। मेरो यो धृष्टता हो, मैले यसरी यो तरिकाले बुझ्ने वा बुझाउने प्रयास गरेँ। रामचन्द्रमान सरको यो कृतिहरूले तपाईहरूलाई एकदमै मन हृदय छुनेछ, तपाईहरूले पढेर सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। सम्पूर्ण परिवारजन हुनुहुन्छ यहाँ अमेरिकाबाट रामचन्द्रमान सरको छोरी, छोरा सन्दीप, छोरी चाहिँ बुहारी, सबैजना नाता नातिनाहरू हुनुहुन्छ। मैले यो शक्तिमान भनेको उहाँको नाता नातिनीहरू हुर्किँदै हुनुहुन्छ।
होइन, एकदमै त्यसै कारणले। अनि कान्तियुक्त चाहिँ फेरि युवामा हुनुहुन्छ छोराछोरीहरू, उहाँहरू चाहिँ समृद्ध ऐश्वर्य भएको मान्छेहरू हुनुहुन्छ भन्ने हिसाबले मैले व्यक्त गर्न खोजेको हो। हार्दिक बधाई छ हजुर सम्पूर्ण सुधीजनहरूलाई मेरो तर्फबाट एकचोटि सुस्वागतम छ। धन्यवाद, नमस्कार।
किताबको अलिअलि झाँकी शैलेशजीले पनि दिनुभयो। यो एकदमै अनौठो विषय। मलाई पनि एक दिन एउटा फिल्मको सुटिङ भइरहेको थियो घान्द्रुकमा, प्रतीक्षा भन्ने फिल्मको। अनि राजेश हमालले त्यहाँबाट फोन गर्नुभयो, आज उहाँ आएको भए यो कुरा चाहिँ रोचक हुन्थ्यो। राजेश हमालले एकदम निराश भएर के भन्नुभयो भने, मेरो युगदेखि युगसम्मको यहाँ पोस्टर रहेछ होटलमा बसेको होटलमा, अहिले हेर्दा त म धेरै बुढो भइसकेको छु भनेर उहाँले उहाँबाट फोन गर्नुभयो। अनि त्यसपछि राजेश हमालले बारम्बार एउटा वाक्य भन्नुहुन्थ्यो, बुढापा पनि एउटा आफै रोग हो भनेर। त्यो 2054-55 सालमा भनेको कुरा थियो। त्यो स्विडिसका फिल्म मेकर इग्मार बर्गम्यानको एउटा लाइन उहाँले बारम्बार भन्नुहुन्थ्यो। तर अहिले चाहिँ हेर्दाखेरि बुढापा कुनै रोग होइन, किन बुढापा पनि एउटा सक्रिय जीवनको अर्को नाम हो भनेर यो पुस्तक मार्फत उहाँले उद्घाटित गर्नुभएको छ। हाम्रो अगाडि हुनुहुन्छ एकदम वरिष्ठ लेखक घनश्याम राजकर्णिकार। उहाँ अहिले 82-83 वर्षमा पनि लेखिरहनु भएको छ र सक्रिय हुनुहुन्छ, अझै पनि यात्राका पुस्तक लेख्दै हुनुहुन्छ। त्यसै गरी अर्को उर्दू, नेपाली, हिन्दीका गजलकार हुनुहुन्छ ध्रुव जोशी। मैले अस्ति उहाँलाई 92 भन्दै, उहाँ पनि अहिले 82मै हुनुहुन्छ। जोस खरोसका साथ हरेक कार्यक्रममा पुग्नुहुन्छ। मेरो मित्र हुनुहुन्छ अशोक शर्मा, अहिले हेर्दा 16 वर्षको देखिनुहुन्छ। त्यसै गरिकन यहाँ डाक्टर शम्भुमान सिंह हुनुहुन्छ, उहाँ पनि सक्रिय हुनुहुन्छ। र यो पुस्तक नै त्यो विषयमा हो जुन विषय चाहिँ हाम्रो जीवन हुन त अहिले राजनीतिक रूपमा हेर्दा युवालाई दिनुपर्छ देश भन्दै गरेको बेला यहाँ देश वृद्धहरूले चलाइरहेको छ। तर कलमको कुरा गर्ने हो भने कलममा शक्तिशाली मान्छेहरू जो छन् उहाँहरू उमेरदार, उमेरको लामो अनुभव भएका व्यक्तिहरूले लेखिरहेका छन् र यो पुस्तक त्यही विषयमा छ। अब औपचारिक कार्यक्रमलाई अलिकति अनौपचारिक रूपमा सुरुवात गर्न म मञ्चमा रहनुभएका सबै अतिथिजनलाई खादा लगाइदिनु हुन रामचन्द्र मानसिंहज्यूका छोरी सुरुचि र त्यसै गरी बुहारी रतिलाई हार्दिक आग्रह गर्दछु। र खादा अर्पणपछि जनाब इम्तियाज वफा साहब हुनुहुन्छ पछाडि, सलाम अलैकुम। त्यसै गरी रौतहटबाट आउनुभएका गजलकार मुमताज अन्जुम हुनुहुन्छ, म उहाँलाई पनि आसन गर्नको लागि आग्रह गर्छु। र मञ्चमा एउटा ठाउँ अझै पनि खाली छ, त्यो ठाउँ चाहिँ सुरक्षित यसकारण भएको हो कि यो पुस्तक नपढिकन पुस्तकको सुन्दर आवरण बनाउने कलाकार नवीन्द्रमान राज भण्डारी, म उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। उहाँ सृजना कलेज अफ फाइन आर्ट्सका भाइस प्रिन्सिपल हुनुहुन्छ र उहाँलाई सबभन्दा पहिला त म जोरदार तालीले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, किनकि नेपालमा चित्रकलाको कलेजको पहिलो पटक आफ्नै भवन उहाँले शुभारम्भ गर्नुभएको छ छकुडोलमा, र त्यो भवन हिजै मात्र उहाँहरूले त्यहाँबाट कक्षा सञ्चालन गर्नुभयो। अब खादा अर्पणपछि म स्रष्टा रामचन्द्रमान सिंहज्यूलाई आफ्नो यो नव्यतम पुस्तक समृद्ध दीर्घायुका बारेमा आफ्ना स्रष्टा अनुभूति व्यक्त गरिदिन हुन यो फोयरमा हार्दिक आमन्त्रण गर्दछु।
ड्यासमा पदासीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित मेरा आदरणीय व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, मेरा परिवारजनका सदस्यहरू, पत्रकार मित्रहरू, आज नेपाल पर्यटन बोर्डको यस सभा कक्षमा उभिरहँदा मलाई करिब एक दशक अगाडि 98 वर्षीय मेरा पिताजीको संस्मरणात्मक कृतिको विमोचनको स्मरण भइरहेको छ। बुबासँग यही स्थानमा एउटै मञ्च प्रयोग गर्न पाएको त्यो मेरो जीवनको पहिलो र अन्तिम अवसर थियो। त्यो आफैमा अविस्मरणीय छँदै थियो। यस्तो प्रेरणादायी कार्यक्रम बन्यो जुन बिन्दुबाट मलाई नयाँ विषयमा थप खोजी गर्ने रुचि बढ्दै गयो। बुढ्यौलीका विविध आयामहरूबारे र विशेषतः सुखद बुढ्यौलीको विषय। यस क्रममा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न क्षेत्रका पाका उमेरसम्म क्रियाशील व्यक्तिहरूको अनुभव, उनीहरूको निरन्तरको सक्रियता, भोगेको कथा, व्यथाहरू र सुखद जीवनयापनका लागि सुझाएका विषयवस्तुहरूलाई केलाउने प्रयास गरेँ। उनीहरूको प्रेरणादायी सन्देशहरू, सकारात्मक सोच, सहनशीलता आदि सद्गुणहरूले समाजलाई पुर्याएको र पुर्याउन सक्ने योगदानलाई सबैले मनन गर्नुपर्ने देखेँ। विश्वभर मानिसहरूको औसत आयु वृद्धि भएसँगै उल्लेख्य रूपमा बुढ्यौली समाज बढ्दै गएको र यसमा चुनौतीका साथसाथै अवसरहरू थपिँदै गएका छन्। प्राप्त अवसरहरूलाई सदुपयोग गर्न सबैको ध्यान केन्द्रित हुनुपर्ने आधार यस पुस्तकले जोड दिएको छ। बुढ्यौली जीवनको प्राकृतिक वरदान हो। यो यस्तो सौभाग्य हो जो सबैलाई प्राप्त हुँदैन। हरेक चाउरीपना एउटा कथा हो। हरेक सेतो कपाल सङ्घर्ष, धैर्यता र अनुभवको प्रतीक हो। जहाँ कतिपयले कमजोरी देख्छन् त्यहाँ जीवनको गहिरो अर्थ देख्न सक्नुपर्छ। त्यो समयको बलिदान र सङ्घर्षबाटै मात्र प्राप्त हुन्छ। यस पुस्तकले दिन खोजेको सन्देश दीर्घायु भनेको केवल लामो समय बाँच्नु होइन, इज्जत, उद्देश्य र आनन्दका साथ बाँच्नु हो। वर्ष गन्नु मात्रै होइन, ती वर्षहरूलाई अर्थपूर्ण बनाउनु हो। हामीले वृद्धहरूलाई बोझको रूपमा होइन, समाजका अमूल्य निधिको रूपमा हेर्नुपर्छ, जहाँ उनीहरू मार्गदर्शक, सन्देशवाहक, संस्कृति वहनकर्ता र जीवनका सत्यका साक्षी हुन्। बुढ्यौली कुनै अभिशाप होइन, यो त जीवनको अनुपम वरदान हो भन्ने मान्यतालाई जोड दिँदै हामीले हाम्रो दृष्टिकोण परिवर्तन गर्न सक्नुपर्छ, डरबाट उत्सवतर्फ। उमेरले शरीरलाई मात्र असर गर्छ, मन र आत्मालाई होइन। बुढ्यौली त अनुभूतिको उज्यालो हो, जहाँ हामी जीवनको साँचो मूल्य बुझ्न थाल्छौँ। हामी ढिलो हिँड्न सक्छौँ तर स्पष्ट देख्न थाल्छौँ। हामी थाक्न सक्छौँ तर धेरै गहिराईमा सोच्न थाल्छौँ। यसैले बुढ्यौलीलाई हेला होइन, गर्वको विषय बनाऊ। बुढेसकाललाई डर होइन, प्रेरणाको स्रोत बनाऊ। बुढ्यौली अन्त्य होइन, जीवनको अर्को रमाइलो अध्याय हो भन्ने भावनाबाट प्रेरित भई विभिन्न सन्दर्भसहित प्रस्तुत यस पुस्तकको लेखनीमा विभिन्न तवरबाट हाम्रा प्यारा नाति नातिनाहरूको विशेष सद्भाव र प्रेरणा मिलेको छ। यसैले उनीहरूलाई यो पुस्तक मैले समर्पण गरेको छु। उनीहरूको हातबाट मेरो यो सिर्जनालाई विमोचन गराउने मेरो भित्री इच्छा आज पुरा हुन लागेकोमा म ज्यादै हर्षित छु। पुस्तकबारे विद्वान वरिष्ठ समीक्षकज्यूहरूले गर्नुहुने समीक्षा मेरो लागि मार्गदर्शन हुने विश्वास मैले लिएको छु। मेरो यो पुस्तक लगायत मैले जति पनि अहिलेसम्मको लेखनीको कार्य छ मैले गरिराखेको छु। मलाई दिलो ज्यानले सहयोग पुर्याउने रामकृष्ण श्रेष्ठ यतै कता हुनुहुन्छ, उहाँलाई म हृदयदेखि उहाँ आभारी छु। मेरा मित्र प्रकाश सामीज्यूले पुस्तकमा भूमिका लेखिदिनु भएको छ, त्यसप्रति पनि म आभारी छु उहाँको सहयोगको लागि। नवेन्द्रजीले पुस्तकको सुन्दर आवरण बनाइदिनु भएको छ, त्यसको लागि म उहाँप्रति पनि कृतज्ञ छु। र मेरा परिवारजन जसले मलाई सधैँ लेख्न घचघच्याए उनीहरू सबैलाई आभारी छु। र विशेषतः मेरो जीवन सङ्गिनी रेणुलक्ष्मी सिंहले सधैँ मलाई जुन प्रोत्साहन दिइराखेको छ, सबैलाई म हार्दिक आभार गर्न चाहन्छु। यो कार्यक्रमको संयोजन गरिदिनु भएकोमा शुभारम्भ the musical जर्नीलाई हार्दिक धन्यवाद। यो कार्यक्रमको लागि हल उपलब्ध गराइदिनु भएको टुरिज्म बोर्ड लगायतलाई धन्यवाद दिँदै यहाँ उपस्थित सबैलाई म अभिवादन टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
एकदम छोटो मिठो भएको हुनाले अलिकति लामो गर्नु पनि जरुरी देखियो। यहाँ हाम्रा अत्यन्त आदरणीय डाक्टर जो अहिले भर्खर कति 28 वर्ष पुग्नुभयो होला, जगदीशलाल वैद्य, उहाँ पनि हुनुहुन्छ। त्यसै गरिकन रामचन्द्रमान सिंहज्यूको आतिथ्य ग्रहण गरेर यहाँ रेडियो नेपालका वरिष्ठ समाचार वाचक कमल प्रधानजी हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। कमल प्रधानजी देख्ने बित्तिकै सबैभन्दा एउटा भावुक लाग्ने क्षण चाहिँ 2047 साल मङ्सिर 19 गते राति 9:25 मा नारायण गोपालको निधन भयो। त्यसपछि उहाँले त्यति बेलाका भट्ट लेकाली मार्फत त्यो खबर थाहा पाउनु भएपछि रेडियो नेपालमा सम्भवतः कुनै गायक दिवंगत भएको लामो समाचार सम्प्रेषण गर्नमा उहाँको भूमिका महत्त्वपूर्ण छ। म उहाँलाई फेरि एकपटक हामी गीत प्रेमी भएका हुनाले हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी गीत सङ्गीतका लागि, रोयल्टीका लागि लामो समयदेखि लडिरहनुभएका प्रतिलिपि अधिकार जस्ता कुरामा सजग हुनुहुने विश्वकुमार केसीजी हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। गीतकारका लागि सधैँ लडिरहने गीतकार कवि चुडामणि देवकोटाजी हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। नारायण गोपालको जीवनको अन्तिम कालमा सञ्चार मन्त्रालयमा नारायण गोपाल सञ्चार प्रवर्धकका रूपमा कार्यरत हुनुहुँदा करिब करिब उहाँ हिँडडुल गर्न नसक्ने बेला कहिलेकाहीँ मोटरसाइकलले पुर्याउने ल्याउने काम गर्नुहुने गायक विजय नारायण मानन्धर पनि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। अनि यहाँ अलिकति चलायमान व्यक्तित्व हुनुहुन्छ फोटोग्राफर मीनरत्न बज्राचार्य, जो आफै एउटा फोटोग्राफीको एउटा इतिहास भइसक्नु भएको छ। उहाँको एउटा खुट्टाले बेला बेला उहाँलाई दुःख दिन्छ, तर उहाँ यस्तो कार्यक्रम भयो भने बडा प्रेमपूर्वक आउनुहुन्छ। उहाँको जीवनको आफ्नै दुःखहरू धेरै छन्। नारायण गोपालको जीवनको अन्तिम कालको फोटो उहाँले खिच्नुभयो, तर त्यो फोटोमाथि अर्कोले फोटो खिचेर आफ्नो नाम हालेर फोटो छापिदिँदाखेरि उहाँको पनि कपिराइटमा धेरै अन्याय भएको छ। मीनरत्न बज्राचार्यज्यूलाई पनि हार्दिक आभार। अनि शुभेच्छाको सानो सानो मन्तव्य राखिदिनु हुन नेपाल उर्दू एकाडेमीका अध्यक्ष इम्तियाज बफा र त्यसभन्दा अगाडि रामचन्द्रमान सिंहज्यूका भान्जा रमेशानन्द वैद्यलाई म आग्रह गर्नेछु। र त्योभन्दा पहिला यो पुस्तकको विमोचन नै हुनेछ। विमोचन उहाँले एउटा रमाइलो प्रसङ्गमा जोड्नु भएको छ। यो पुस्तक चाहिँ वृद्धहरूको बारेमा, तर विमोचन चाहिँ उहाँले बालबालिकाबाट गराउने सोच बनाउनु भएको छ। फेरि यो रमाइलो कुरा के छ भने आज उहाँको यो पुस्तक विमोचनको उहाँले आफ्नो पितासँगको सम्बन्धको कुरा गर्नुभयो। आज यही हलमा उहाँको सहपाठी भनौँ वा उहाँको सम्धि पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। म पुस्तक विमोचनका लागि छोरातर्फ र छोरीतर्फका नाति नातिनाहरू समर्थ, एलेक्स, रुबी र सोफियालाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। समृद्ध दीर्घायु यस पुस्तकको लेखन रामचन्द्रमान सिंहज्यूले गर्नुभएको छ। आवरण नवीन्द्रमान राजभण्डारीले बनाउनु भएको छ। यसको प्रकाशन धेनुलक्ष्मी सिंहले गर्नुभएको छ। र यो पुस्तकमा उहाँले ठुलो खोज खनिज अनुसन्धान गर्नुभएको छ। मलाई विश्वास छ यो पुस्तक नेपाली साहित्यमा एउटा महत्त्वपूर्ण कृति हुनेछ। Thank you. म नेपाल उर्दू अकादमीका सदर इम्तियाज बफा साहबलाई यहाँ शुभेच्छाका दुई शब्द भनिदिनको लागि आग्रह गर्दछु। त्यसै गरी म रमेशानन्द वैद्यज्यूलाई पनि मञ्चमै आउन आग्रह गर्दछु शुभेच्छाको लागि।
बहुत बहुत शुक्रिया प्रकाश सामी साहब, और ढेर सारी बधाइयाँ रामचन्द्रमान सिंह साहब समृद्ध दीर्घायु के इजरा के लिए मुबारकबाद पेश करता हूँ। और साथ में ही भाभी धेनु लक्ष्मी साहिबा कहीं बैठी होंगी, उनको भी बहुत बहुत मुबारक हो। मुझे जिस टॉपिक पे बात करने की गुजारिश की गई है, कहा गया है, उस मामले में ज़रा सा कच्चा हूँ मैं। कच्चा यूं है कि बच्चा नहीं हूँ, कच्चा हूँ। कच्चा कुछ यूं हूँ कि समृद्ध और दीर्घायु जीवन की अगर बात है तो उसको क्या बात, उर्दू में कहें तो खुशहाल जिंदगी, तवील जिंदगी की बात होती है। अभी तो मेरी जिंदगी की शुरुआत ही है तो तवील जिंदगी नहीं पाया हूं मैं, लिहाजा जो जिंदगी मुझे मिली है वो खुशहाल ही है। ये और बात है कि इस किताब को मैंने अभी तक पढ़ा नहीं है, लेकिन यकीन जानिए इस किताब के लिखने वाले को पढ़ा है मैंने, और मैं यकीन के साथ ये बात कह सकता हूं कि इस किताब में लंबी जिंदगी और खुशहाली के साथ कैसे गुजारी जाए, इसका मूल मंत्र इस किताब में जरूर मिलेगा आपको। क्योंकि जब मेरी पहली मुलाकात इनसे हुई थी इनके दौलत कदे पे, तो मैंने देखा वहां पे जो चेहरे पे मुस्कान और घर की खूबसूरती, फूलों से सजा हुआ घर, तो मुझे देख के अंदाजा हो गया कि ये समृद्ध दीर्घायु इसी घर में रहता है। और उसके बाद जो नया तजुर्बा भी हुआ है, उनके बच्चे और बच्चों के बच्चों ने जिस तरह से किताब का इजरा किया, ये वाकई बहुत ही सराहनीय है और मैं इस पे मुबारकबाद पेश करता हूँ। चूँकि मुझे ये कहा गया है कि मैं अपनी बात कम वक्त में ख़त्म करूँ, तो मैं इस कोशिश करता हूँ कि अपनी बात ज़रा कम वक्त में ही ख़त्म करूँ। एक शेर मुझे याद आ रहा है कृष्ण बिहारी नूर साहब का, जिंदगी से बड़ी सजा ही नहीं, जिंदगी से बड़ी सजा ही नहीं, और क्या जुर्म है पता ही नहीं। इतने हिस्सों में बट गया हूं मैं, इतने हिस्सों में बट गया हूं मैं, अपने हिस्से में कुछ बचा ही नहीं। ये जिंदगी के बारे में एक छोटा सा शेर मैंने भी कहा था कि जब तलक जिंदगी को समझोगे, रामचंद्र दाई सुनिएगा, कि जब तलक जिंदगी को समझोगे जिंदगी खत्म हो चुकी होगी। और अभी थोड़ी देर पहले मैं सुना रहा था प्रोफेसर डॉक्टर सनत कुमार अवस्थी साहब को एक शेर के, अकबर इलाहाबादी जो हिंदुस्तान के बड़े ही मशहूर और मारूफ शायर रहे हैं, उन्होंने जिंदगी के बारे में कुछ यूं कहा है। और जो दीर्घायु, जो लंबी जिंदगी है, वो बहुत पहले एक सिनेमा का डायलॉग था कि बाबू मोशाय जिंदगी लंबी नहीं बड़ी होनी चाहिए। तो इस बात पे मैं समझता हूं कि जो जिंदगी का जो एक अहम हिस्सा है वो बुढ़ापा है। और मैं समझता हूं कि हर आदमी के किस्मत में बुढ़ापा नहीं होता, बुढ़ापा भी बहुत किस्मत से मिलता है, और अगर वो खुशहाल हो तो फिर क्या बात है। इसके बारे में अकबर इलाहाबादी साहब ने एक शेर कहा था कि ज़ईफी जोर पे आई हुए बेदस्तो पा अकबर, बेदस्त बिना हाथ खुट्टा को, बेदस्तो पा भनेको खुट्टा, कि ज़ईफी जोर पे आई हुए बेदस्तो पा अकबर, क्या बच्चों से बदतर मुझे पीरी ने जवां होकर। जब ये बुढ़ापा जवां होता है तो बिल्कुल ऐसा कर देता है जैसे बिना हात खुट्टा नभएको बच्चाहरू हुन्छ नि, भर्खर जन्मिँदा आफ्नो लागि आफै केही गर्न नसक्ने बच्चा जस्तो बनाइदिन्छ। मैं समझता हूँ और मेरी दुआएं हैं, जिस तरह से धेनु लक्ष्मी भाभी साहिबा से हमारी मुलाकात हुई, रामचन्द्रमान सिंह साहब हैं, जिस तरह इनको खुशहाल देखता हूँ तो मैं दुआ करता हूँ कि काश मुझे भी ऐसी जिंदगी, खुशहाल जिंदगी मिले और ऐसे ही बच्चे मिले और ऐसे ही लोगों का साथ मिले, प्रोफेसर सनत कुमार अवस्थी साहब जैसे लोग, प्रकाश सायमी साहब जैसे लोग मिले, तो समझ ले कि जिंदगी धन्य हो गया, खुशहाल हो गया। मैं बहुत बहुत बधाई पेश करता हूं। और साथ ही हमारे सामने शैलेश सिंह साहब बैठे हैं, शुभारंभ the musical journey, इनको भी बहुत बहुत मुबारकबाद पेश करता हूं कि इन्होंने बहुत खूबसूरती से बहुत ही खूबसूरत प्रोग्राम का इनेकाद किया है। बहुत बहुत धन्यवाद, शुक्रिया।
शुक्रिया इम्तियाज वफा साहब। अब यो किताबको बारेमा आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुन स्रष्टा रामचन्द्रमान सिंहका नातिनी सोफियालाई म हार्दिक आग्रह गर्दछु। Cordially request you.
Namaste, hello, and hi everyone. Thank you all for being here today. My name is Sophia Tronstad, and I am my Hubba's first grandchild, one of four amazing grandkids. It makes me so proud and happy to stand here today. We've traveled all the way from the USA, my brother Alex and my cousins Samarth and Ruby, to come celebrate this special moment, the launch of my Hubba's sixth book, समृद्ध दीर्घायु, in English, Prosperous Longevity. It's a rare and precious opportunity, and I feel honored to speak on behalf of all us kids and adults in the family. 2 years ago, when Hubba visited us in the States, we spent many hours at the Richland Public Library, one of my favorite places. I remember sitting together, and every time I looked up, Hubba was still there, reading, writing, and doing research. He was so focused. From him, I learned that publishing a book isn't just writing words. It takes patience, perseverance, and diligence. Even when he felt tired or a bit unwell, Hubba kept pushing forward. He taught me, without saying it, that patience is a virtue is more than just a saying. It's something special you carry in your heart. Watching Hubba taught me, and I hope it teaches my little brother and cousins, that hard work pays off. And no matter your age or how you're feeling, you can still follow your dreams. Hubba, your journey shows that if you believe in something and put your heart into it, you can achieve amazing things, even writing a whole book. You and Hama have shown us how to be smart, kind, brave, and hardworking, just like you've always said. This book is proof that growing older doesn't slow you down. Instead, it shows everyone that age is just a number and passion doesn't have an expiration date. I really hope younger kids learn from your example, not only to never give up, but also to be kind, to care for others, and to support our elders. For the elders and for all of us, may this book remind us that we can all continue learning, growing, helping, and loving, no matter how old we are. Thank you, Hubba, for being our shining example, teaching me what it truly means to work hard, keep your dreams alive, and share your wisdom with others. Thank you, Hama, for your never-ending love and support behind the scenes. And thank you to Mom, Alex, Samarth, Ruby, Mama, Maizu, and also my dad, who couldn't be here in person today, but sends so much love to Hubba, Hama, and everyone here in Nepal to celebrate this special milestone. Your presence means everything. Hubba, this book is a gift, a treasure to everyone lucky enough to read it. We love you so much, and we are so incredibly proud of you. May prosperous longevity inspire everyone who reads it, both young and old hearts, to live well, age gracefully, and chase their dreams. With all my love, Sophia Tronstad.
Thank you, Sophia, for your wonderful speech. आजको यस कार्यक्रममा रामचन्द्रमान सिंहज्यूलाई भावुक हुनबाट पनि जोगाउनु पर्छ, किनकि सम्पूर्ण परिवार भावुक क्षणहरू यहीँ छन्। उहाँका दाजु राघवलाल जोशी पनि हुनुहुन्छ यहीँ दर्शक दीर्घमा, अनि उहाँको भाउजू दिव्या वैद्य हुनुहुन्छ। उहाँले सबभन्दा पहिला बिहान बधाई दिनुभयो फेसबुक मार्फत, यतै हुनुहुन्छ। अनि उहाँको परिवारका सबै प्रतिनिधिहरू हुनुहुन्छ, सबैलाई हार्दिक आभार व्यक्त गर्दै उहाँका घनिष्ठ मित्र नेपाल टेलिभिजनका पूर्व अध्यक्षता महाप्रबन्धक तारा बरालजी पनि यहीँ हुनुहुन्छ। तारा बरालसँगै हाम्रो प्रिय गजलकार बिटु केसी पनि हुनुहुन्छ। अब हामीसँग जम्मा दुईजना वक्ता र रमेशानन्द वैद्यको शुभेच्छा बाँकी छ। दुईजना वक्तासँगै हुनुहुन्छ, स्नेह सामी र सनत कुमार बस्ती। अब को पहिला बोल्ने यहाँ आउनुहोस्, छोटो कसले बोल्ने पहिला उहाँ यहाँ आउनुहोस्। यो पुस्तकसँगको उहाँहरूको आफ्नो पठन अनुभव रहनेछ, तर यो सबैभन्दा रमाइलो कुरा अहिले सोफियाले बोल्दै गर्दा हामीलाई के अनुभव भयो भने जुन नाति नातिनाहरू बाजेसँग हुर्किन्छन् तिनीहरूको संस्मरण धेरै बलियो हुन्छ। यो मलाई पनि एउटा रमाइलो याद आयो, तर पछि सेयर गरौँला। म स्नेह सायमीजीलाई यहाँ हार्दिक आभार गर्दछु।
धन्यवाद प्रिय मित्र प्रकाश सायमीज्यू। यहाँहरूले मैले सम्बोधन नगरिकनै बोलिहालेँ। मेरो हार्दिक आभार छ सबैप्रति। मैले एकपटक त हामी सबैले हाम्रो आदरणीय रामचन्द्रमान सिंहजीको परिवार हामीले यहाँ एक झलक हेरिहाल्यौँ। त्यो परिवार कति समृद्ध रहेछ भित्रैदेखि, त्यो हामीले अनुभव पनि गर्यौँ। साहित्यकार रामचन्द्रमान सिंहज्यूको पुस्तक समृद्ध दीर्घायु पढेर पुस्तकबारे आफ्नो धारणा राख्ने अवसर जुटाइदिनु भएकोमा मेरा अभिन्न मित्र प्रकाश सायमी तथा लेखक रामचन्द्रमान सिंह एवं आयोजक संस्था शुभारम्भ the musical journey प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समग्र ज्येष्ठ नागरिकलाई केन्द्र बिन्दुमा राखेर आफ्नो अनुसन्धान, अनुभव, भावना समेटेर तयार पारिएको यो पुस्तक बजारमा पाइने पुस्तक भन्दा अलग परिचय बनाउनमा सफल छ। करिब एक शतकको आयु बाँच्नुभएका उहाँका पिताजी दशरथ मान सिंह, जो 79 वर्षमा बित्नुभयो, देखि नाति नातिनासम्मका प्रेरणाको स्रोतले निर्मित यो पुस्तक सबैले भोग्नै पर्ने वृद्धावस्था र त्यस बेला गरिने सम्झौता र थप सम्भावनाको बारेमा चर्चा गर्नुभएको छ। उहाँले एक ठाउँमा लेख्नु भएको छ, यो पुस्तकको प्रेरणाको स्रोत नाति नातिनीहरू रहेछ। उमेर बढ्नुलाई अभिशापको सट्टा आशीर्वादका रूपमा ग्रहण गरेर समयानुकूल आफू खुसी हुने बाटोतिर अग्रसर हुन सुझाव दिनुभएको छ। आफ्नो जीवनलाई गुणस्तरयुक्त अर्थात् सार्थक अथवा तनावमुक्त बनाएका उदाहरणीय व्यक्तित्वहरूको उल्लेख पनि गर्नुभएको छ। यो एक किसिमको रिसर्च वर्क जस्तो छ यो पुस्तक। विकसित मुलुकहरूमा मानिसहरूको औसत आयु नै बढेको छ, हामी कहाँ पनि बढेको छ। वृद्धावस्थामा रहेको मानिसहरूको जनसङ्ख्या नै बढेको छ। नेपालकै औसत आयु बढेको छ। त्यसैले विश्वभर नै वृद्धावस्थामा रहेका मानिसहरूबाट उनीहरूको अनुभव, ज्ञान र देश र जनताका लागि अझै सुन्दर र सुव्यवस्थित रूपमा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ WHO ले एउटा नीति नै बनाएको कुरा उहाँले उल्लेख गर्नुभएको छ। उमेरलाई स्वस्थता र सक्रियतालाई मान्यता दिएर काम गर्नुपर्ने हुन्छ। पुस्तकमा यी सबै तथ्याङ्कसहित वर्णन गर्नुभएको छ। हामीले अधिकांश म त्यो उहाँले लेख्नु भएको छ, अलिकति बुढा हुँदै गएपछि भन्ने एउटा हे उखानहरू छ हामीसँग, हे शब्दहरू छ। अहिले हामीले पुरानो उमेर, पुरानो उखान, पुरानो कहावत, पुरानो सोच छोडेर ज्येष्ठ नागरिकहरूले नयाँ जीवन बाँच्ने प्रशस्त र सम्भावनाहरू छन्। यो सन्दर्भमा उमेरलाई लिएर नयाँ कुरा सिक्न, नयाँ काम गर्न कसैले रोक्नु पनि हुँदैन, रोक्न पनि सकिँदैन। उमेर पुगेकाहरूले गरेका कीर्तिमानीहरू पनि त्यसको उल्लेख पनि गर्नुभएको छ। जीवन धेरै लामो छ। कोही कोही मान्छे 119 वर्ष, 120 वर्ष बाँच्नु भएको छ। 80 वर्षको उमेरमा सगरमाथा चढ्नु भएको छ। हाम्रो नेपाली समाजमा भने वृद्ध ज्येष्ठ नागरिकहरू हामी आफै र उहाँहरूप्रतिको धारणा बदल्न आवश्यक छ। कुनै बेला महिलाहरूले के पनि गर्न सक्दैनन् भन्ने धारणा थियो। कतिपय अधिकारहरूबाटै वञ्चित थिए महिलाहरू। तर आज महिला र पुरुषहरू बीचको लैङ्गिक विभेद गर्न हुँदैन भन्ने धारणा छ र महिलाहरूले गरेर देखाउनु भएको पनि छ। कुनै बेला भर्खर हुर्केका केटाकेटीहरूले के गर्छन् र भन्ने पनि चलन थियो। अब यतिखेर पढेलेखेका केटाकेटीहरू यति परिपक्व छन् कि हामीहरूलाई सुझाव दिन सक्ने बुद्धि लिएर आउनुभएको छ। त्यस्तै अहिले वृद्ध मात्र होइन, अति वृद्ध मानिसहरू पनि यो देशको, यो समाजको, यो विश्वको हिरा जस्तै हुनुहुन्छ। उहाँहरू भनेको स्याहार र सम्भार, उपचार र समय मात्र खोज्ने मानिसहरू होइनन्। उहाँहरूले पनि केही न केही गर्न सक्नुहुन्छ, गरेर आउनुभएको छ, एउटा लामो समय आफ्नो अनुभव लिएर आउनुभएको भन्ने कुरा जनाउनु भएको छ। र त्यसले एउटा मान्छे अजम्बरी त छैन, तर प्रत्येक मान्छे प्रकृतिको विशिष्ट उत्पादन हो। त्यसप्रति सम्मान गर्न सिकौँ। यिनै कुरालाई लेखकले अत्यन्तै विस्तृत रूपमा स्थानीय र संसारकै उदाहरणसहित पुस्तक तयार पार्नु भएको छ। यो पुस्तक पढेर मैले पनि निकै ज्ञान प्राप्त भएको अनुभव गरेको छु। मेरो आफ्नो सोचमा पनि अझै परिमार्जन गर्नुपर्ने मैले महसुस गरेको छु। यस्तो विशेष पुस्तक तयार पार्न पक्कै पनि निकै मेहनत पर्यो होला भन्ने लाग्छ मलाई। नेपाली समाजको लागि एउटा विशेष उपहार हो। यो पुस्तक पढ्नै पर्छ। मैले यो पुस्तक पढेर साँच्चै नै सिक्ने अवसर पाएको छु र अनुरोध छ, यो पुस्तकहरू हामी सबैले किनेर पढिदिनु राम्रो होला। पुस्तकका लेखक रामचन्द्रमान सिंहज्यूसँग केही समय अगाडि परिचय भएको थियो अनि त्यसपछि हाम्रो उहाँकी धर्मपत्नी धेनु सिंहज्यू सँग पनि परिचय भयो। उहाँले पनि एउटा पुस्तक लेख्नु भएको मैले पाएको थिएँ। त्यसपछि उहाँसँग मेरो फेसबुक मित्रता रह्यो। उहाँको घरको फुलको बारेमा त भर्खर हाम्रो एकजना उर्दू कविले पनि प्रशंसा गरिसक्नु भएको छ। आज उहाँको परिवार नाति नातिनी सहित हामीले यहाँ भेट्न पाएका छौँ। पुस्तक अत्यन्तै पढ्न योग्य, सङ्ग्रहणीय छ। यसका लागि फेरि एकपटक म लेखक रामचन्द्रमान सिंहज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। हार्दिक धन्यवाद।
स्नेह सायमीजी आफै एक कुशल कवि हुनुहुन्छ। चौतारो बोल्छ उहाँको पहिलो कविता सङ्ग्रह, त्यसपछि फुल र पर्खालहरू उहाँको अर्को लोकप्रिय कविता सङ्ग्रह, र उहाँले नयाँ पत्रिका, हिमाल खबर जस्ता म्यागजिन प्रकाशनमा पनि एउटा अहम भूमिका निर्वाह गर्नुभएको छ। उहाँले सिनेमा र साहित्यको संवाद होस् भनेर आफ्नो घर रवि भवनको रातो घरमा बेला बेलामा अन्तर्क्रिया पनि गर्ने गर्नुहुन्छ। उहाँले भनिहाल्नुभयो यो पुस्तक पढेपछि यहाँहरूको पनि आयु बढ्छ अब पक्कै, किनभने यहाँ यस्तो यस्तो मान्छेहरू देखिँदैछ जो साँच्चै नै लामो आयुको लागि नै सङ्घर्षरत हुनुहुन्छ। हाम्रो नुछे काजी महर्जन हुनुहुन्छ यहाँ, जो साइकल चढेर सक्रिय जीवन बिताइरहनु भएको छ। उहाँ फोटोग्राफर हुनुहुन्छ, टेलिभिजनसँग आबद्ध हुनुहुन्छ। उहाँलाई देख्दा लाग्छ, उहाँलाई मैले त देख्न पाउँदिनँ होला, 100 वर्ष त उहाँ कट्नुहुन्छ पक्कै पनि, म गइसकेको हुन्छ तर उहाँ रहनुहुनेछ। अब हाम्रो अर्को अभियन्ता हुनुहुन्छ उहाँ राजाराम तण्डुकार, उहाँ पनि साइक्लिङदेखि लिएर हाइकिङमा यति व्याप्त हुनुहुन्छ। अहिले उहाँ खोलाको लागि लडाइँ लडिरहनु भएको छ, भाषाको लागि लडिरहनु भएको छ, उहाँ हरेक दिन यो सम्पदाको लागि लडिरहनु भएको छ। उहाँकै ठिक पछाडि हुनुहुन्छ अर्को साहित्यकार विक्रम भक्त जोशी, उहाँ पनि दिउँसो भयो कि हाइकिङ हिँडिहाल्नुहुन्छ। यो सबैलाई यो उमेरले गर्दा, अब मेरो साथी यहाँ अशोक शर्मा बुढानीलकण्ठको जङ्गल, शिवपुरीको जङ्गल हप्तामा एकपल्ट दौडिरहेको हुन्छ। यसले गर्दा यो सबैलाई आफ्नो सुस्वास्थ्य दीर्घायुको चिन्ता छ। किनकि जगदीशलाल वैद्यलाई म अघि भनिहालेँ, उहाँलाई हेर्दा अहिले पनि पहिलो प्रेममा परे जस्तो देखिनुहुन्छ, जवान हुनुहुन्छ होइन, तर भाउजू अगाडि भएको भएर अलिकति गम्भीर हुनुहुन्छ आज चाहिँ। भाउजूको कुरा गर्दा रामचन्द्रमान सिंहज्यूको बारेमा भर्खरै स्नेह सायमीजीले भन्नुभयो। धेनुलक्ष्मी सिंहज्यू स्वयं कवि हुनुहुन्छ र उहाँ संस्मरणहरू लेख्नुहुन्छ। उहाँको गत वर्ष मात्र एउटा पुस्तक प्रकाशन भएको छ। म उहाँलाई पनि जोरदार तालीले हार्दिक अभिवादन गर्न चाहन्छु। यो पुस्तकको प्रकाशक पनि उहाँ स्वयं हुनुहुन्छ। अब मैले धेरै मिठो पारेर बोल्नै पर्दैन, चास्नीयुक्त मन्तव्यका लागि यहाँ आउँदै हुनुहुन्छ प्राध्यापक डाक्टर सनत कुमार वस्ती।
नमस्कार सबैलाई हृदयले अभिनन्दन, प्रणाम र यति सुन्दर, यति सौम्य, यति आनन्दपूर्ण जीवन, त्यो जीवनशैलीमा आबद्ध भएका आजका समस्त विशिष्ट सहभागी, हृदयदेखि प्रेम र आनन्दले भरिएका सम्पूर्ण बन्धुहरूलाई हृदयले नै म स्वागत गर्दछु, अभिनन्दन गर्दछु, सुस्वागतम। विषयवस्तुको बारेमा अत्यन्त स्नेहपूर्ण भाषामा जस्तो नाम उस्तै शब्द सन्दर्भले सम्बोधित गरिसक्नु भएको छ परम मित्र स्नेह सायमीज्यूले। म अलिकति पुरानो मानिस, पुरानै समयको कुरा बढी मन पराउने भएर पनि होला, मैले त्यस्तै कुरा केही उठाउँला। र पुरानो कुरा गर्दाखेरि विश्वकै प्राचीनतम ज्ञान स्रोत भनेर हामी वैदिक वाङ्मयलाई भन्दछौँ। वैदिक वाङ्मयको पनि सारभूत ग्रन्थ हामी सबैलाई थाहा छ, उपनिषद हो। मेरो भाइ शैलेश यहीँ बस्नुभएको छ, अत्यन्त गहन कुरा अघि उठाउनु भएको थियो। र उपनिषद मूलत 18वटा छन् र त्यसमा सर्वोत्कृष्ट उपनिषद चाहिँ ईशावास्य उपनिषद मानिन्छ। त त्यो उपनिषदमा एउटा सुन्दर मन्त्र आउँदछ, कुर्वन् नेवेह कर्माणि जिजीविषेत शतम समा। हजारौं वर्ष पहिले गरिएको यो उद्घोषले के भन्दछ भने, हे मानव, तिमी समस्त शुभ कर्महरू सम्पन्न गर्दै सक्रियता साथ 100 वर्षको पूर्ण आयु बाँच। त यो मन्तव्यको लागि म ती ऋषिहरूको लागि अभिनन्दन गर्दछु कि हाम्रो रामचन्द्र सरले सुरुवात गर्नुभएको जुन अभियान छ त्यसको प्रारम्भ हजारौं वर्ष पहिले भइसकेको रहेछ। जङ्गलमा बस्ने, साधना गर्ने तपस्वी ऋषिहरूले सुरु गर्नुभएको रहेछ र धेरै लामो अनुसन्धानपछि निष्कर्ष निकाल्नु भएछ कि वास्तवमा 100 वर्ष मानिसको पूर्णायु हो। त त्यो पूर्ण आयु बाँच्नका लागि एउटै सूत्र छ, त्यो हो सक्रिय जीवन। कुर्वन् एव इह कर्माणि, कर्महरू निश्चित रूपले सम्पन्न गर्दै तिमी 100 वर्षको आयु बाँच्ने इच्छा गर। ऋषिहरूले सिकाएको मन्त्र यही थियो। त यो उपनिषदले अत्यन्त सरल शैलीमा के भन्यो भने मानव जीवनको पूर्णता 100 वर्ष हो र पूर्णता प्राप्त गर्ने एउटै उपाय छ, त्यो हो सक्रियतापूर्ण जीवनशैली। ठिक छ सर? मलाई लाग्छ हाम्रा सम्मान्य यशस्वी लेखक श्री रामचन्द्र सिंहजीको प्रस्तुत कृति समृद्ध दीर्घायु, यसको प्रेरणा स्रोत र ज्ञात अज्ञात रूपमा यही वैदिक मन्त्र नै हुनुपर्दछ। किनभने उहाँले पुस्तकको अन्त्यतिर, यसलाई म समर्थन दिलाउन चाहन्छु, पुस्तकको अन्त्यतिर एउटा निष्कर्ष वाक्य जस्तो एउटा पद्य उद्धृत गर्नुभएको छ, अत्यन्त सुन्दर पद्य। केही काम नौलो नगरी नजाउँ। रामचन्द्र सरको मुखबाट पनि धेरैपल्ट सुनेको छु यो, उहाँलाई अत्यन्त मनपर्ने पद्य। केही काम नौलो नगरी नजाउँ, अकालमै हे म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ, म भित्र जीवन्त। यो यहाँहरूले अत्यन्त श्रद्धाले यो दिनुभएको तालीको हकदार कविवर राष्ट्रकवि माधव घिमिरे हुनुहुन्छ। यो उहाँको अत्यन्त सुविख्यात पद्यले पनि उक्त वैदिक उद्घोषकै स्मरण गराउँदछ र सक्रिय शुभ कर्म सम्पन्न जीवनशैली नै वास्तवमा दीर्घायुको रहस्य हो भन्ने संकेत गर्दछ। नभन्दै कविवरले त्यस अज्ञात शक्तिलाई जसरी अन्तर्मनले प्रार्थना गर्नुभयो त्यसरी नै नौलो कविकर्म सम्पन्न गर्दै आयुष्य र भविष्यका साथ जीवन्त भावले मनुष्य जीवनको परम आयु शतायु पुरा गर्नुभएको थियो। उहाँको सक्रिय जीवनको प्रत्यक्ष द्रष्टा म स्वयं हुँ। 79 वर्षको उमेरमा उहाँले आफ्नो एउटा कृतिलाई हिन्दीमा अनुवाद गर्नुभएको थियो, जसको प्रत्यक्ष द्रष्टा म 2 दिन लगातार 24 घन्टा उहाँसँग बसेर बिताउँदाखेरि अनुभव गरेँ उहाँ कति सक्रिय हुनुहुन्थ्यो र जीवनमा कहिले पनि हिन्दीको एक अक्षर नलेखेको मान्छेले नोबेल पुरस्कारको लागि नोमिनेसन भएर गएको उहाँको कृति अश्वत्थामामाथि उहाँले हिन्दीमा अनुवाद गर्नुभएको थियो र जीवनशैली हेर्दाखेरि अत्यन्त सक्रिय, बिहान यथासमय उठ्ने, स्नान सन्ध्याहरू गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, भोजनहरू सब कुछ गर्ने। म सँगसँगै भोजन गर्ने, सँगसँगै छाया जस्तो रहेँ। बिहानको नास्ता पनि गर्नुहुन्छ, भोजन कुनै कुरा निषेध गर्नुहुन्न। म छक्क परेँ उहाँ कति सक्रिय हुनुहुँदो रहेछ र एउटा भर्खरको जवानसँग बसेको जस्तै अनुभूति हुन्थ्यो। हेर्दाखेरि बुढो तर मान्छे अत्यन्तै जवान। त्यस्तै गरिकन अर्का ऋषिकल्प यशस्वी स्रष्टा सत्यमोहन जोशीजीले हामी सम्झन्छौँ। यी दुवै महान स्रष्टा हाम्रो युगको त्यस्ता आदर्श प्रतिनिधि पात्र हुन् जो प्रस्तुत ग्रन्थ समृद्ध दीर्घायुका प्रेरणा स्रोत हुन्। तर मैले यहाँ बोल्दा अलिकति गल्ती गरे जस्तो लाग्यो मलाई, रामचन्द्र सरलाई हेर्दा लाग्छ, तर वास्तवमा होइन। वास्तवमा लेखक श्री रामचन्द्रमान सिंहका आदर्श शताब्दी पुरुष त उहाँका आफ्नै पिता दशरथमान सिंह नै हुनुहुन्छ, जसको आदर्श जीवनशैलीलाई आत्मसात गर्दै सुयोग्य पिताका सुयोग्य पुत्र उहिले त्रेतायुगदेखि नै दशरथका पुत्र श्री राम नै हुनुहुन्छ, अहिले पनि यथावत विद्यमान हुनुहुन्छ। उहाँलाई म हृदयदेखि नै अभिनन्दन गर्दछु। अब यसपछि मलाई बडो प्रेमले हेरिराख्नु भएको छ उर्दू एकाडेमीका सदर इम्तियाज वफा भाइ, उनको याद करके एक शेर सुनाना चाहूँगा। यहाँनिर मलाई उर्दूका शायर जनाब वसीम बरेलवीको एउटा शेर उद्धृत गर्न मन लाग्छ। हर साल नए पत्ते बदल देते हैं तेवर। अन्जुम भाइ ठिक है, यसको सुरुवात यसरी हुन्छ, हजुरहरूले पनि स्वाद लिनु होला, सरल छ। क्या ठीक मुझे लगता है, धेनु लक्ष्मी मैडम आप तो बहुत प्यार से सुनती हैं, सुनिए। हर साल क्या ठीक मुझे लगता है और क्या नहीं लगता, मलाई के ठिक लाग्छ के ठिक लाग्दैन, प्रश्न यो हो। क्या ठीक मुझे लगता है और क्या नहीं लगता, कह देता अगर जान को खतरा नहीं लगता। अगाडि हाम्रो लक्षित शेर चाहिँ यस्तो छ, हर साल नए पत्ते बदल देते हैं तेवर, बूढ़ा है मगर पेड़ पुराना नहीं लगता। हर साल नए पत्ते बदल देते हैं तेवर, बूढ़ा है मगर पेड़ पुराना नहीं लगता। यहाँ शायरले बुढो र पुरानो यी दुईवटा शब्दका बीचको अन्तरलाई अत्यन्त रोचक शैलीमा पेश गरेका छन्। यो रुख हेर्दा त बुढो देखिन्छ, अगाडि ध्रुव जोशी सर बसिराख्नु भएको छ, म उहाँतिर सम्बोधित हुँदैछु अहिले गर्दैछु। यो रुख हेर्दा त बुढो देखिन्छ तर पुरानो चाहिँ लाग्दैन। हेर्नुहोस् न, हरेक वर्ष फेरि यसमा नयाँ नयाँ पालुवा पलाइ पो रहिरहेका छन् त, कसरी बुढो हुने? वास्तवमा नयाँ पालुवा पलाउनु नै जीवन्तताको, सृजनशीलताको प्रतीक हो, जो कि हामी आजका लेखक स्रष्टामा हामी प्रत्यक्ष देख्दछौँ। उहाँको सक्रिय जीवन, उहाँले लेख्नुभएका पुस्तक लगातार एकपछि एक आइरहेका छन् र संयोगले म उहाँको अत्यन्त दौलत खाना उर्दूमा भन्छन्, उहाँ पुग्न मौका पाएँ, उहाँहरूको स्वागत सत्कार पाएर धन्य भएँ र उहाँको हस्ताक्षर हेरेँ मैले। म पनि दुई चार अक्षर पढ्ने लेख्ने काममा नै जीवनमा सक्रिय भएको हुँदा हस्ताक्षरको शैली हेर्दा के लाग्छ भने अत्यन्त सक्रियता साथ लेख्नुहुन्छ उहाँ। उहाँको हस्ताक्षरको जुन स्वभाव छ त्यो हेर्दाखेरि एकदमै प्रवाहपूर्ण र भावलाई अत्यन्तै सहजता साथ व्यक्त गर्ने उहाँको दृष्टि शैली देखिन्छ र सक्रियताको अभिव्यक्ति दिन्छ। त्यसले गर्दाखेरि स्वयं रामचन्द्र सरलाई नै यो बुढो भए तापनि सक्रिय जीवन जसले बिताउँछ त्यो पुरानो हुँदैन। बुढो भनेको हजुरहरूले ध्यान दिनुभयो होला, बुढो भनेको उमेरसँग सम्बद्ध छ, समयसँग कालसँग सम्बद्ध छ, जसलाई हामी थाम्न सक्दैनौँ। तर ताजा र नयाँ हुनु हाम्रो आफ्नो कुरा हो, हामीभित्र रहेको शक्ति र ताकतको प्रतीक हो। त्यही प्रतीक कसरी व्यक्त हुन्छ भने जति उमेर भए पनि त्यसमा फेरि सृजनशीलताको नयाँ पालुवा जब पलाउँछ त्यसलाई बुढो भन्न मानिँदैन, पुरानो भन्न मानिँदैन। अनि त्यस्तै गरी प्रकाश साहब सामने बैठे हैं, उता विश्वविख्यात शायर अनि हाम्रा अत्यन्त प्रतिभाशाली कवि श्री प्रकाश सायमीज्यूका परम प्रिय महाकवि मिर्जा गालिबको एउटा शेर उद्धृत गर्दछु। शैलेश भाइ, ए न थी हमारी किस्मत के विशाल यार होता, ए न थी हमारी किस्मत के विशाल यार होता, अगर और जीते रहते यही इंतजार होता। के भन्नुहुन्छ मिर्जा गालिब विश्व प्रसिद्ध महाकवि भने, मेरो किस्मतमा मेरो प्राणप्रियसँग मिलन हुनु लेखेकै रहेनछ। मेरो किस्मतमा मेरो प्यारोसँग भेट हुन लेखेकै रहेनछ। म अझै बाँचिरहेकै भए पनि यही इन्तजार, यही प्रतीक्षा मात्रै त हुने रहेछ नि। कति गहन र कति संवेदनशील, कति कोमल अभिव्यक्ति छ। यो अत्यन्त मार्मिक उक्तिले हामी सबैलाई झसङ्ग पार्छ। झसङ्ग किन पार्दछ भने र सोच्न बाध्य गराउँदछ किनभने के खालि बाँचिरहनु मात्र जीवन हो? अगर और जीते रहते यही इन्तजार होता। बाँचिरहनु बाँचिरहनु, प्रतीक्षा प्रतीक्षा प्रतीक्षा, जुन कहिले पनि उपलब्ध हुँदैन त्यस कुराको प्रतीक्षा मात्र हो कि। एउटा अत्यन्त गहन मार्मिक कुरा छ यहाँ। हामीलाई के सोच्न बाध्य गराउँछ भने खालि बाँचिरहनु मात्र जीवन हो, बिना अर्थ, बिना प्राप्ति, बिना सक्रियता अनि बिना कुनै आनन्द। त्यस्तो दीर्घ जीवन पनि के काम जसमा जीवन्तताको स्पन्दन छैन, आनन्दको अतिरेक छैन, प्रेमको सुवास छैन, आत्मप्राप्तिको सन्तृप्ति छैन। अब यहीँनिर म फेरि हाम्रा श्रद्धेय शायर डाक्टर श्रीकृष्णजङ राणाज्यूलाई सम्झन्छु, जो अहिले शतायुको समय सीमामा हुनुहुन्छ। उहाँको एउटा मिश्रा छ, आयु होइन जीवन देऊ, आयु होइन जीवन देऊ, नवरचनाको सिर्जन देऊ। नयाँ नयाँ जीवनको संरचना जब हुन्छ, उहाँले के स्पष्ट पार्नुहुन्छ भने आयु र जीवन फरक फरक कुरा हुन्। जीवन्तता बिनाको आयु वन्दनीय हुन सक्दैन। यिनै गहन चिन्तनको सार जस्तो लाग्दछ, जसमा दीर्घायुको विशेषण बनेर आएको छ समृद्ध, समृद्ध दीर्घायु। अब यो लामो हुन लागे जस्तो छ प्रकाश साहब, अघि बढेँ। यस गन्थन मन्थनको अब अन्तिम भागमा म महान जीवन द्रष्टा शैलेश बाबु श्रद्धेय ओशोलाई म पनि स्मरण गर्न चाहन्छु। जीवनको गहन द्रष्टा ओशो भन्नुहुन्छ, परिपक्व अवस्था उत्कृष्ट जीवनको सर्वोत्तम अवस्था हो। वृद्ध अवस्था जसलाई भन्छौँ हामी, उत्कृष्ट जीवनको सर्वोत्तम भावदशा हो, जसले जीवनलाई विधायक ऊर्जाले, सरलताले, प्रेमले, उत्सव जस्तो परिपूर्णताका साथ बाँचेको छ। ऊ जति जति बुढो हुँदै जान्छ उति उति झन्झन राम्रो, सुन्दर र लोभ लाग्दो हुँदै जान्छ। जस्तो कि डाक्टर साहबले अघि भनिसक्नु भएको छ प्रकाश साहब, त्यो उमेरले त्यसमा अझ बढोत्तरी ल्याउँदछ, परिपक्वताले अझ सौन्दर्य वृद्धि गर्दछ, अझ आकर्षकता थप्दछ भन्ने ओशोको जीवन दर्शन छ। यसप्रति म 100% सहमत छु र हजुरहरूको पनि सहमति चाहन्छु। वास्तवमा हामी सबै त्यस्तै लोभलाग्दो दीर्घायुको कामना गर्दछौँ। दीर्घायुमा देखिने समृद्धि पाकेको स्वादिलो फल जस्तै हो। आजीवन गरेको साधना र जीवन वृक्षमा सम्पन्न गरेको मलजल अनि असल रेखदेखको परिणति हो। वस्तुतः समृद्ध दीर्घायु एकाएक सम्पन्न हुने कुरा चाहिँ अवश्य होइन। जीवनको प्रारम्भ अवस्थादेखि नै सँगालेको संस्कार, सम्पन्न गरेको साधना र अँगालेको असल जीवन पद्धतिको सुमधुर प्रतिफल हो। ग्रन्थका विद्वान लेखकले त्यस्तै जीवन पद्धति अँगाल्नु भएको छ। ग्रन्थका महान लेखक रामचन्द्र सरले त्यस्तै जीवन पद्धति अँगाल्नु भएको छ, संस्कार सँगाल्नु भएको छ अनि साधना सम्पन्न गर्नुभएको छ, जसको प्रत्यक्ष आज हामीले यहाँ गरिसकेका छौँ। यस्तो राम्रो, समृद्ध, सुन्दर, सुशील, सुयोग्य, सुशिक्षित परिवार उहाँको छ र सबैजनाको सहभागिता, सहयोगिता छ। यही नै समृद्ध जीवनको, समृद्ध दीर्घायुको एउटा सुन्दर उदाहरण आज बनेको छ, जो हाम्रो अगाडि छ। त्यसको लागि म फेरि फेरि रामचन्द्र सरलाई हृदयदेखि नै बधाई ज्ञापन गर्दछु। त ग्रन्थका विद्वान लेखकले यस्तै जीवन पद्धति अगाल्नु भएको छ, संस्कार सँगाल्नु भएको छ अनि साधना पनि सम्पन्न गर्नुभएको छ।
त्यसैले यो समृद्ध दीर्घायु उहाँका जीवनको स्मृति मधुर रसले सुसम्पन्न छ अनि अन्तरात्माको सकारात्मक सोचको सुवासले मगमगाएको छ। यसले पाठकका जीवनमा पनि त्यही सुमधुर रस र त्यही सुमधुर सुगन्ध फैलाउनेछ भन्ने मलाई विश्वास लाग्दछ। अन्तमा आदि र व्याधिले रहित भएको, यो हामी नेपालीमा आदि व्याधि नलागोस् भन्छौँ, दुईटै संस्कृतको शब्द हो। आदि भनेको मानसिक पीडा हो, व्याधि भनेको शारीरिक पीडा हो। आदि र व्याधि रहित तन मनका साथ लोक कल्याणको कार्यमा समर्पित रहँदै हामी सबै परिपूर्ण शतायु बाँच्न सकौँ। म अन्तमा सबैसँग यही कामना गर्दछु। अव्याधिना शरीरेण मनसा च निराधिना पूरयन् अर्थिनाम आशा त्वं जीव शरदाम शतम। ओम शान्ति।
बारेमा चर्चा गर्यौं। आजकल धेरै फरक फरक किताबहरू लेखिँदैछ। हाम्रो मदन कुमार भट्टराई सरको परराष्ट्र सम्बन्धी पुस्तकहरू नेपाली साहित्यको लागि एकदमै फरक विषयका पुस्तक हुन्। उहाँले लेखिदिनु भएन भने हामीसँग त्यो पुस्तकको अभाव हुनेछ। यो विमान सेवाका बारेमा त्रिरत्न मानन्धरले हट सिट लेख्नुभयो। सम्भवतः अहिलेसम्म त्यो नै एउटा पुस्तक छ जसका कारण हामीले नेपाली साहित्यमा त्यस्तो विरलै पुस्तक पाउँछौँ र उहाँको त्रिरत्न मानन्धरजीलाई पनि म जोरदार तालीले हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यस्तो विरलै हुने कामहरूको एउटा साक्षी हाम्रो माझमा हुनुहुन्छ जीवन आलेजी। उहाँले नियमित रूपमा महिनाको दोस्रो दिन जेठ 2 गते यलमाया केन्द्रमा शास्त्रीय सङ्गीतको कार्यक्रम गर्दै आउनुभएको छ। कति कमाउनु भयो, कति गुमाउनु भयो त्यो उहाँलाई नै थाहा होला। म जीवन आलेजीलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। उहाँले एकपल्ट कार्यक्रम गर्नुभयो, मान्छे आएन भनेर टिकट सो पनि राख्नुभयो, झन् मान्छे आएनन्। अनि उहाँले निःशुल्कै गरिदिनु भयो, तैपनि मान्छे आउँदैनन्, तर उहाँले कार्यक्रम चाहिँ गरिरहनु भएको छ। त्यो निकै ठुलो कुरा हो। अब कविताको विधामा मुक्तकका लागि उन्नत कार्य गरिरहनु भएको छ रामकाजी कोनेजी। उहाँ नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। म यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। अब हामीले पहिला पहिला अशोक मेरो साथी, हामीले फिल्म बनाउँदा यहाँ बजाउने मान्छे नपाएर हामीले बम्बई गएर गीत रेकर्डिङ गर्थ्यौँ। काठमाडौँमा 20वटा भोइलेन बजाउनु पर्यो भने भोइलेन बजाउने मान्छे छैन, अनि हामी हतार हतार बम्बई दौडिन्छौँ। हामीलाई कैयौँ गाली गर्थ्यो यहाँ पत्रकारले, बम्बई गएर रेकर्डिङ गर्यो भनेर। त्यो खास म्युजिक ह्यान्ड नभएर हो। अहिले भोइलेन बजाउनेहरू हामीले यस्तो देख्यौँ, वर्ल्ड म्युजिक डेको दिनमा साना साना भाइ बहिनीहरूले सेलो बजाइरहनु भएको थियो। त्यो सबै काम गरिरहनु भएको छ हाम्रो सनी सिंहजीले निर्वाणा म्युजिकल खोलेर, उहाँलाई पनि धेरै धेरै बधाई छ। अब तपाईँले म्युजिकको किताब पनि लेख्नुपर्छ, निर्वाणा म्युजिकको उहाँले काम गरिरहनु भएको छ। हाम्रा स्रष्टाहरू लेख्छन्, हराउँछन्, त्यस्ता हराएका स्रष्टाहरूलाई संरक्षण गर्ने काम हाम्रो शरद प्रधानजीले आफ्नो किताब स्मृति बिम्ब मार्फत गरिरहनु भएको छ। उहाँले वारी र पारी, अब यहाँबाट पारी भन्दा दार्जिलिङ भयो, दार्जिलिङ र नेपालका साहित्यकारहरूको एकदम खोजी गरेर किताब निकालिरहनु भएको छ। अब त्यो सायद उहाँले मात्र गर्न सक्नुहुन्थ्यो र उहाँले नै गरिरहनु भएको छ। यस्तो धेरै कामहरू हाम्रो साहित्य समाजमा भइरहेको छ। अहिले नियात्राको काम भइरहेको छ। नियात्राका यहाँ उपाध्यक्ष हुनुहुन्छ पवन आलोकजी, उहाँ त्यहाँ आइपुग्नु भएको छ, यहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी हाम्रो डिआर राई हुनुहुन्छ पछाडि, यहाँलाई पनि हार्दिक धन्यवाद र बधाई छ। हाम्रा गायिकाहरू हुनुहुन्छ यहाँ एन्जेला सिंह, रोजी श्रेष्ठ, मोडल हुनुहुन्छ आराध्य लक्ष्मी खड्गी, त्यसै गरी समाश्री गजलकार हुनुहुन्छ कवि बसन्त नकर्मी, रेना नकर्मी मानन्धर, हाम्रो शमशेर बहादुर नोचे प्रधान हुनुहुन्छ भक्तपुरबाट। अब गजलको धेरै कुरा भयो यहाँ आज, हाम्रो इम्तियाज बफा, मुमताज अन्जुमको कुरा भयो। हाम्रो गजल लेखनमा आफ्नै शैलीले लेखिरहनु हुने अभागी मानन्धर हुनुहुन्छ। उहाँलाई चेतन कार्कीज्यूले जाने बेलामा अर्कै नाम दिनुभएको थियो, सौभाग्यशाली मानन्धर भनेर, तर उहाँले चेतन कार्कीले दिएको चाहिँ उपहार राख्नु भएन उहाँले। अब अशोकको अनुहारमा मैले हतार देखिरहेको छु मैले, किनभने यसको लगत्तै त्यहाँ चलचित्र सम्बन्धी एउटा नेपाल पुलिस क्लबमा भव्य कार्यक्रम हुँदैछ। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेको छौँ। म शुभेच्छाको मन्तव्य र धन्यवाद ज्ञापन गरिदिनु हुन रमेशानन्दज्यूका भान्जा साहित्यकार उपन्यासकार रमेशानन्द वैद्यज्यूलाई हार्दिक आग्रह गर्दछु। रामचन्द्र मान्छेज्यूका भान्जा भनेको म रमेशानन्द। यहाँ गायिका सरिता साई र गायिका मन्जु थापा भर्खरै आइपुग्नुभयो, हिलै आए पनि हार्दिक स्वागत छ। हाम्रो यहाँ चलचित्र म्युजिक भिडियो मेकर नरेन्द्र मानजी पनि हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक।
अनि हाम्रो माझ यहाँ शैलेश सिंहज्यूका माता पिता पनि हुनुहुन्छ, उहाँहरू पनि अहिले समृद्धशाली जीवन बिताइरहनु भएको छ। श्यामबहादुर सिंह र शान्ता सिंहजी, उहाँलाई पनि। कवि भानुप्रकाश जोशी हुनुहुन्छ। हिराकाजी श्रेष्ठ जो आफै पनि एउटा अलि आत्मकथा लेखेर चर्चित हुनुहुन्छ, संसारका लागि हिराकाजीलाई पनि आसन गर्नुको लागि।
समृद्ध दीर्घायुको सबैमा कामना छ। यही कामनाको सँगसँगै म सबैलाई अभिवादन टक्राउँछु। तानसेनदेखि तासकन्दसम्मको जुन यात्रा पढ्यौँ मैले, पढ्छौँ हामी, त्यो कसैले यदि चाहिँ पढ्नु भएको छैन भने सुरु त्यहाँबाट गर्नुहोला कि तानसेनदेखि तासकन्दसम्म भन्ने पुस्तक चाहिँ, त्यो पुस्तकको लेखक पनि हुनुहुन्छ श्री रामचन्द्रमान सिंहज्यू। र तानसेनसँग मलाई शम्भु मामा हुनुहुँदैछ, मामा पाएँ है। तानसेनसँगको मेरो साइनो धेरै पातलो छ, पातलो भए तापनि तर धेरै गहिरो छ। मेरो काका दिवंगत हुनु भइसक्यो, चक्रानन्द वैद्यज्यू, त्यहाँ नर्मल स्कुलमा हुनुहुन्थ्यो। के भन्छ, कोकिला वैद्यहरू पनि डाक्टर सँगसँगै हुनुहुन्थ्यो। र अब मेरो एकजना भाइ यो के भन्छ सितारमा साह्रै शौकिन थियो विजय वैद्य, र सुरसुरासँग पनि धेरै समयसम्म आबद्ध हुनुभयो। र पछि केही वर्ष अगाडि मात्रै त्यो भाइको देहान्त भयो। त्यो भाइको जन्म पनि त्यही नै भएको, तानसेनमै भएको थियो, त्यहाँको मिसन हस्पिटलमा 21 सालमा। र तानसेनसँगको सम्बन्ध अर्को के छ त भन्दाखेरि अब मेरो ससुरालीको पनि त्यहाँ साइनो घाँसेको रहेछ। अब जसको कारणले गर्दाखेरि, अब ससुरालीको कारणले गर्दाखेरि म पनि एउटा अब त्यसलाई के भनौँ, मामा हुन पुग्नु भएको छ, अब शम्भु मामा हुन्छ। र अब पोखरासँग पनि मेरो केही केही सम्बन्ध भएको छ। एउटा पोखरामा केही काल पनि बसेको थिएँ म, अब त्यहाँको के भन्छ टावरमा। अब त्यतिखेर कहाँ भन्यो भने गिरानमा पनि कहाँ भन्यो भने टावरमा काम गरेको मान्छे कस्तो भन्दाखेरि धेरै ठुलो मान्छे, म फुच्चेमा थिएँ, तर पनि त्यहाँको मान्छेले कहाँ काम गर्छौ भन्दाखेरि यो त के नेपालबाट आएको बच्चो हो, के नेपाली हो, त्यो त टावरमा काम गर्छ भन्छ है। र पोखरामा अब हामीहरूको अब पोखरामा त अब के भन्छ हामीले अब चिनजान त गर्न पाएनौँ। अब धेनुजी एकातिर मेरो माइजू हो, त्यो उतातिरबाट अब सोच्यो भने भतिजी पनि हो, डाक्टर साहब भतिजा पढ्नुहुन्छ, म के आभारी छु है। र अब यो सबै यो दीर्घायुको कामना जुन हामी भन्छौँ, अब पहिला पहिला कि 60 वर्षको आयु भनेको पनि ठुलो आयु हो। तर चाहिँ मेरो बुवा के भन्नुहुन्थ्यो भन्दाखेरि लामो जीवन मात्रै त्यसलाई दीर्घायु भन्दैन, सही काम, सत्य वचन र परोपकार यी सबै भयो भने मात्रै उसको आयु 4 दिनको भन्छौँ हामीहरू, जुन यो के के पढ्छौँ हामी के कवीरको यो त्यो सबै पढ्दाखेरि 4 दिनको जिन्दगी भन्छौँ, 4 दिन हो, 4 दिन नै पर्याप्त छ। र अब त्यो हामीले 4 दिनलाई विभिन्न किसिमबाट परिभाषित गर्न सक्छौँ, त्यसमा नजाउँ। र अब यो पुस्तकको सम्बन्धमा पुस्तक मैले पढ्न पाएको छैन, अब त्यो सौभाग्य मिल्दैछ। र पक्कै पनि अब रामचन्द्रमान सिंहज्यूले जुन आफ्नो पारिवारिक चाहिँ उहाँको बुवाबाट जे जति सिक्नुभयो अनि उहाँको अब विभिन्न नाताहरूबाट र साथी सङ्गीबाट अब सबैबाट र आफ्नो पनि अनुभवबाट यो पुस्तक पक्कै पनि गहिरो ढङ्गले लेखेको हुनुपर्दछ। र त्यो अनुमान म कहाँबाट गर्न सक्दछु भन्दाखेरि जुन उहाँमा सादगीपनको साथसाथै जुन एउटा गम्भीरता पनि छ र जुन उहाँले चाहिँ नेपाल सरकारको विशिष्ट पदमा रहेर सेवा पनि गरिसक्नु भएको छ र त्यो पनि स्वास्थ्य क्षेत्रमा। अब त्यसले गर्दाखेरि पनि यो पुस्तकमा पक्कै पनि स्वास्थ्य सम्बन्धी पनि केही केही अब सुझाव छ चाहिँ। अनि यसको साथसाथै अब हामीले खोजेको र चाहेको के हो त भन्दाखेरि लामो आयु होइन भन्ने त मैले अघि नै सानो छनक दिइसकेँ र समृद्ध आयु हुनु पर्यो हैन। समृद्धता कहाँबाट र कसरी प्राप्त हुन्छ भन्नुको लागि अब यो पुस्तक अवश्य पनि पढ्नै पर्ने हुन्छ र पढिदिउँ हामी सबैले। र अब श्री रामचन्द्रमान सिंहज्यूको यो पुस्तकको सफलताको शुभेच्छा म गर्दछु र साथसाथै यहाँहरू सम्पूर्णको पनि समृद्ध दीर्घायुको म पुनः एकपल्ट कामना गर्दछु। जय होस् सबैको जय।
धन्यवाद रमेश आनन्दज्यूलाई। त्यसै गरी धन्यवाद वक्ताद्वय स्नेह सामी र प्राध्यापक डाक्टर सनत कुमारज्यूलाई। र आजको यो सम्पूर्ण कार्यक्रमको छायाङ्कन भिडियोग्राफी गरिदिनु भएकोमा दलबहादुर सिंह बराइलीजीलाई पनि हार्दिक। उहाँले नेपालमा साहित्यिक साङ्गीतिक कार्यक्रमहरूको प्राय सबै रेकर्ड राख्ने गर्नुहुन्छ। हामी सधैँ यहाँको ऋणी छौँ। हार्दिक धन्यवाद यहाँलाई। फोटोग्राफीका लागि हाम्रो भाइ विक्रम खड्कीजीलाई पनि हार्दिक आभार अनि सुरेन्द्र थापा भाइलाई पनि धेरै धेरै धन्यवाद। आजको सम्पूर्ण कार्यक्रममा यहाँहरूले जुन आफ्नो आत्मीयता र आफ्नो पारिवारिकता दिनुभयो, यसको लागि यहाँहरूलाई हृदय आभार व्यक्त गर्दै अब हामी चियापान त होइन, सामान्य खाजा खानको लागि अघि सर्नेछौँ र पुस्तक बाहिर एकदम सहुलियत दरमा बिक्री भइरहेको छ। यहाँ वरिष्ठ कवि नारायण जोशीलाई पनि मैले देखिरहेको थिएँ, नाम उद्धृत गर्न बिर्सेँ, क्षमा चाहन्छु। र कवि एवं हामीले साहित्यिक समाजले मुक्तक सम्राज्ञी भनेर चिनिनु हुने उषा शेरचनज्यू पनि यहाँ हुनुहुन्छ। हुन त उहाँ अभिनेत्री पनि हुनुहुन्थ्यो, पहिला नाटकहरूमा अभिनय गर्नुहुन्थ्यो। उहाँ ढिलै भए पनि आइदिनु भयो, धेरै आभार व्यक्त गर्दै हवस् त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।